सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनालाई थाहा छँदैछ मैले चाहिँ 4 केजी वेट घटाइसकेको छु। यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो हैन। सबैजनाले मलाई भैँसी जस्तो देखिसकिस्। अनि अर्को भनेको चाहिँ एकदम सुहाएन हो, सुत्केरी चाहिँ कति लागेको भन्नुहुन्छ हैन। फर्स्ट अफ अल चाहिँ के कुरा भन्छु भन्दाखेरि गाइज, आफू सुत्केरी भएपछि चाहिँ सिधै हैन, ला म मोटाउने हो कि, ला म मोटाएँ, ला यति खाएँ भने त मेरो ज्यान बढ्ने होला, पेट बढ्ने होला, यो चाहिँ कहिले पनि नसोच्नु होला। यस्तो सोच्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो सुत्केरी बेला चाहिँ इन्जोय गर्न पाउनु हुँदैन हैन। बिन्दास तरिकाले खाने हो, बिन्दास तरिकाले बस्ने हो। त्यो सुत्केरी 6 महिनासम्म चाहिँ तपाईँले वेट लस यान त्यान यता बढो उता बढो केही नसोच्नु, मजाले खानु। म जस्तै यस्तो मोटाएको थिएँ होइन, हजुरहरूलाई थाहा छँदैछ म 68 केजीको मान्छे 93 भएको थिएँ होइन। कतिजनाले रेगुलर मेरो भिडियो हेर्नुहुन्थ्यो, उहाँहरूलाई त अभियसली थाहा छँदैछ। सो गाइज होइन, म 93बाट अहिले चाहिँ 89 भइसकेको छु होइन। सुरुमा घट्ने बित्तिकै चाहिँ मेरो यही पेट घट्छ, यही पेटी यस्तो थियो पेट होइन, यही पेट घटेको छ। त्यति साह्रो घटेको नदेखिए पनि जस घटेको छ पहिलाभन्दा। सो मैले चाहिँ मलाई धेरै कमेन्ट गर्नुभएको थियो होइन, सुत्केरी हुँदा बिन्दास तरिकाले खानु, अनि 6 महिनापछि नानीहरूले अलिअलि लिटो खान थालेपछि, जाउलो खान थालेपछि अनि बल्ल अलिअलि आफू खाना मेन्टेन गर्ने हो कि। सुरुमै खाना कट गर्न थाल्यो भने त अनि हाम्रो ज्यान हेल्दी पनि हुँदैन होइन। अब कतिजनाको ज्यान चाहिँ नखाए पनि दुध आउँछ भो भन्नुहुन्छ कि, तर मेरो चाहिँ त्यो ज्यानमा पर्दै परेन। मैले जति खायो उति दुध आउने ज्यानमा पऱ्यो। अनि त्यही भएर मैले केही पनि नसोचिकन गम गम खाएँ, खाएपछि त जे लागिहाल्यो। अनि कतिजनाले चाहिँ कस्तो मोटा कि रे, अब सुत्केरीमा नमोटाए कहिले मोटाउने भो, सुत्केरी त हामी पनि भएको छौँ के, कतै नभएको रे। गाइस तपाईँ सुत्केरी भएर मोटाउनु भएन त अब मलाई के दोष भयो त, मेरो के प्रब्लम भयो त, म मोटाएँ नि त। अनि यस्तो रिस गरेर हुन्छ। अनि फेरि भन्ने चाहिँ हाम्रै दिदीबहिनीहरू के धेरै जसो जो चाहिँ आमा बनिसक्नु भएको दिदीबहिनीहरूले भन्दा चाहिँ खल्लो लाग्ने होइन, केही छैन अब पातली मान्छे मोटी भई भन्नुभएको होला होइन, ठिकै छ त्यही रूपले हेरेँ। तर हजुरहरू सुत्केरी हुँदा मजाले खानु होला। अनि सोच्ने भनेको यस्तै 6 महिना भएपछि, ठुलो नानीको पालिमा चाहिँ 9 महिनामा गरेको मैले वेट लस स्टार्ट होइन। अहिले चाहिँ मैले 6 महिनादेखि नै कन्ट्रोल गरेँ खाना, किन भन्दाखेरि अलि धेरै मोटी भएपछि चाहिँ होइन एजेस जस्तो पनि देखिन थाल्यो, अनि यो घुँडा पनि दुख्न थाल्यो कि मलाई चाहिँ एकदम वेटले तान्न गाह्रो जस्तो भएर होला है। अनि सो मैले चाहिँ स्टार्ट गरेँ, नानी अहिले लिटो खान सुरु गरेपछि चाहिँ अब नानी थोरै भोकाउने नि त, अनि त्यही भएर अब त्यसरी गरेँ। पहिला जस्तो दुध खोइ गर्नु पनि नपर्ने। अनि सो गाइज मैले चाहिँ उहाँ दिदीबहिनीहरूको लागि बनाएको फुल भिडियो हेर्नु होला, सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगरे साथीहरूले हस् त अल्छी नमानिकन हेर्नु होला, हजुरको लागि एकदम युजफुल हुन्छ। केही क्वेसन छ भने कमेन्टमा लेख्नु होला। हस् thank you guys, मेरो भिडियो हेर्नु होला, सब्सक्राइब गर्नु होला, यति धेरै माया गरिराख्नु होला। यो चाहिँ मेरो प्यारी प्यारी हेल्दी दिदीबहिनीहरूको लागि बनाएको, अभियसली घट्नुहुन्छ, पिर नगरिकन वेट लस जर्नी स्टार्ट गर्नु होला। म अब मेरो तरिकाले चाहिँ मैले गरेँ, हजुरहरू पनि फलो गरेर गर्न सक्नुहुन्छ। कसरी घट्नुभयो दिदी, कसरी घट्नुभयो भन्ने दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो है त, हेर्नुहोस्। Thank you.
धेरैजनाले चाहिँ मलाई सोधिरहनु भएको थियो नि त, के अरे मैले अब टिकटकतिर भिडियो हाल्दाखेरि पनि होइन, म चाहिँ एकदम धेरै मोटाएको हो, सुत्केरी ज्यान है एकदम धेरै लाग्यो, थाहा छ सुत्केरी ज्यान एकदम लाग्छ, तर मेरो चाहिँ लाग्नुभन्दा पनि उत्पात पाराले लाग्यो कि। अनि त्यही भएर आज चाहिँ अनि मैले चाहिँ अब फाइनली नानी 6 मन्थ लागिन् होइन, अनि 6 मन्थ लाग्ने बित्तिकै चाहिँ अलिकति आफूलाई पनि कन्ट्रोल गरौँ न त भनेर अब 93 पुगिसकेँ है, 68 को मान्छे। अनि अब अलिकति आफ्नो ज्यान चाहिँ एकदम धेरै बढ्यो भनेर आफूले आफूलाई नै अड लाग्यो। अनि मैले चाहिँ स्टार्ट गर्न थालेँ अलिकति यसो मेन्टेन गर्नलाई, त्यस्तो साह्रो त होइन, तर 2 हप्तामा भनौँ न, धेरै होइन, एक हप्तामा 2 केजी, 2 हप्तामा 4 केजी चाहिँ घटाएँ मैले है। अहिले चाहिँ म 89 छु। अनि त्यही भएर अनि मैले भिडियो हालेको थिएँ होइन। अब हाम्रो चाहिँ मोटाउने बित्तिकै ए पेट पहिला लाग्ने, अनि घट्न थालेपछि नि ए पेटै घट्ने रहेछ क्या सुरुमा। अनि मैले चाहिँ वेट लस चाहिँ सुरु गरेँ। अनि पहिला ठुलो नानीको पालामा चाहिँ मैले 9 महिनाबाट स्टार्ट गरेको थिएँ, अनि अहिले चाहिँ 6 मन्थबाटै स्टार्ट गरेँ। खाना मात्रै मेन्टेन गर्न लाग्छु मैले, अरू थोक त केही होइन। मैले एक्सर्साइजहरू केही पनि गर्दिनँ है, अनि सक्दिनँ कि म एक्सर्साइज गर्न पनि सक्दिनँ है, एकदम के हो के हो, खाना पनि मेन्टेन एकदम खाइरहने बानी भएर होला सुरुमा त यस्तो गाह्रो भयो है। अनि बिस्तारै बिस्तारै बानी पऱ्यो। यसो आफूलाई ऐनातिर हेऱ्यो, यसो लुगा लाउँदा हेऱ्यो, यत्रो भुँडी निस्किन्छ हाम्रो त है, के हो के हो। अनि अब बुढा चाहिँ आफूभन्दा 4 वर्ष 3-4 वर्ष जेठो होइसिन्छ, तर बुढाभन्दा बुढी देखिसकेँ कि अब हुन्छ नि दिदी भाइ हो भन्ने जस्तो भइसक्यो कि हिँड्दाखेरि। राम अझ एउटा कहानी त सुनाउँछु है, सुन्नु। के अरे स्कुलको ड्रेस सिलाउन गएको थिएँ सुत्केरी बसेर, अब सधैँ 4 मिटरले पुग्ने नि त, अनि 4 मिटर लिएर गएको थिएँ म। अनि उहाँलाई त नाप्नु न भनेको त होइन, मलाई होइन कि पहिला लुगा नाप्नु भयो कि उहाँले। अनि लुगा नापेर के भन्नुभयो भने मलाई नाप्नु न भनेको नाप्नै पर्दैन, हजुरको त यो लुगाको छेउछेउ सिलाइदिए हुन्छ भन्नुभयो कि। राम यस्तो अड लाग्यो है, म कति चाहिँ मोटी भइसक्यो कि गाइस, मलाई नाप्नै नपर्ने रहेछ, लुगाको छेउछेउ ड्राफ्ट जस्तो तरिकाले सिलाइदिए पनि हुने जस्तो ज्यान छ कि होइन। अब मलाई हेरिरहनु भएकोहरूले त थाहा नै पाउनुभयो म कति मोटा छु भनेर है। अनि त्यही भएर अनि मैले चाहिँ खानेकुरा चाहिँ डाइट मेन्टेन गरेँ सुरुदेखि नै। म हजुरलाई अन्तिमसम्म भन्छु, एकदम अल्छी नमानिकन हेर्नु होला। हामी यो हुन्छ नि सुत्केरी ज्यान घटाउने चाहिँ यो आइडियै हो कि मैले मेरो ठुलो नानीको पालिमा पनि मेरो तल म यहाँ लिङ्कमा राखिदिएको छु, यदि हजुरहरू एक्सर्साइज गरेर पनि पेटहरू यस्तो फ्याटहरू घटाउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ बेस्ट एक्सर्साइज छ, जुन चाहिँ मैले हजुरहरूलाई यहाँ रिलेट भिडियोमा राखिदिन्छु, हेर्नु होला, तल लिङ्क पनि राखिदिन्छु है। त्यहाँनिर गएर अब एक्सर्साइज गरेर पनि घटाउन कोसिस गर्नुहुन्छ चाहिँ गर्नु। मैले चाहिँ खानै कन्ट्रोल गरेर घटायो। अब कोही चाहिँ खाना कन्ट्रोल गर्न सक्नुहुन्न कि, अनि खाना कन्ट्रोल नगर्नेलाई चाहिँ एक्सर्साइज एकदम बेस्ट छ, फेरि खाने पनि एक्सर्साइज गर्ने पनि है। अनि अर्को भनेको चाहिँ गाइज हजुरको लागि चाहिँ म सुरुदेखि मैले गरेको कुरा, मैले अब अरूले यसो गर्यो उसो गर्यो म भन्दिनँ, मैले गरेको कुरा चाहिँ सेयर गर्छु होइन, जुन चाहिँ अब म जस्तै मोटी हेल्दी दिदीबहिनीहरूको लागि चाहिँ एकदमै बेस्ट हुनसक्छ। किन भन्दाखेरि हामीलाई थाहा छ नि हाम्रो पीडा, हामी मोटो हुनुको पीडा हामीलाई थाहा छ कि कसरी नै बुझ्दैन, कसरी नै बुझ्दैन। यो मोटो हुने ज्यानको पीडा मोटो हुने मान्छेले मात्र बुझिन्छ। यो चाहिँ म लेखेरै दिन्छु है। किन भन्दाखेरि हामीलाई लुगा नमिल्दा हाम्रो ब्रेस्ट यति ठुलो देखिँदा होइन ड्रेसमा राम, अनि त्यसपछि पेट यति मोटो देखिँदा पछाडि पछाडि मासु निस्किँदा साइड साइडमा बा थाई हिँड्दाखेरि पनि हामीलाई अब यहाँ कास लाग्दा होइन खुल्लेआम भन्नुपर्दा कति चाहिँ हामीले प्रब्लम भोग्नु परेको छ त्यो हामी मोटीलाई मात्र थाहा छ है। अनि अर्को कुरा भनेको चाहिँ अब म हजुरलाई सुरुदेखि लास्टसम्म भन्छु, एकदम ध्यान दिएर फलो गर्नु होला। रियलमै घट्छ, अब कसैलाई केही भएर नघट्ला त्यो मलाई थाहा भएन, तर मलाई चाहिँ घटेको, मैले कुनै पनि मेडिसिन खाएको पनि छैन अनि खाइरहेको पनि छुइनँ है। सो हजुरहरू कन्फ्युज नहुनु होला, मैले चाहिँ यो वेबाट घटाएको हो, सो ध्यान दिएर सुन्नु होला है त। मैले चाहिँ अब कन्फ्युज नहोस् भनेर हजुरहरूलाई मजाले के मैले गरेको कुरा चाहिँ पहिला मेरो भिडियोमा पनि हालेको थिएँ, कतिजनालाई याद छ छैन, अहिले पनि अब बनाइदिन लाग्छु। यो चाहिँ रिसेन्ट भिडियो है, पुरानो भिडियो तल तल भएर कतिजनाले भेटिनँ भन्नुभयो, त्यो पनि यहाँभन्दा तल जानुभयो भने भेट्नुहुन्छ भिडियो स्क्रोल गरेर। मैले चाहिँ बिहान जुरुक्क उठेर मेन गर्ने भनेको काम चाहिँ तातो पानी खान्छु, मन तातो पानी, किनकि रातभरि केही खाइया हुँदैन होइन। सो बिहान जुरुक्क उठेर म मन तातो पानी खान्छु, अरू केही पनि खाँदिनँ। अनि त्यसको ठिक 15 मिनटपछि अब हामी ब्रेस्ट फिडिङ मदरहरूको लागि त एकदम बच्चाको लागि हामीले खाना कम गर्ने बित्तिकै दुध आफै कम हुन्छ के। अनि त्यही भएर अब कतिजनाले चाहिँ हामीले नखाए पनि दुध आइरहन्छ, हाम्रो ज्यान त खानै पर्दैन, मेरो चाहिँ त्यो ज्यानमा पर्दैन कि, मैले खाइनँ भने मेरो दुध आफै घट्छ कि, मैले जति खाएँ मेरो नानीलाई त्यति दुध आउने भएर नै मैले केही नसोचिकन एकदम मजाले खाएर नानीलाई दुध पुऱ्याएको छु है। मेरो ज्यान चाहिँ त्यस्तो पऱ्यो, अब आफआफ्नो ज्यानको बनोट पनि हुनसक्छ नि त। अनि मजाले मैले जति खाएँ नानीलाई त्यति आउने भएको भएर मैले त्यो ज्यानको ख्याल नगरिकन नानीलाई 6 मन्थसम्म मजाले आफ्नै ब्रेस्ट फिडले पुऱ्याएँ। अब 6 मन्थबाट नानीले अलिअलि लिटो खाने भएपछि चाहिँ थोरै भोकाउने भनौँ न, घरि प्युरी घरि लिटो पाराले खाँदाखेरि अब 7 मन्थदेखिबाट झन् जाउलो पनि खुवाइन्छ, घिउ सिउ हालेर आडिलो भइहाल्छन् बच्चा है। अनि त्यही भएर मैले चाहिँ अनि स्टार्ट गरेँ। अनि नानीलाई दिउँसो कम पनि भोक लाग्ने, अब आफ्नो भनौँ न दुध थोरै भए पनि पुग्ने भयो है। अनि अब कतिजनाको चाहिँ होइन ब्रेस्ट मिल्कले पुऱ्याउनु पर्ने हुन्छ नि त 6 महिनासम्म, मैले चाहिँ नानीलाई 6 महिनासम्म पुऱ्याएँ। त्यसपछि चाहिँ मैले एक्सर्साइज गर्ने भनेर सोच्दै थिएँ, तर मैले एक्सर्साइज नगर्न सकेर मैले यही आफ्नै डाइट प्लान चाहिँ मेन्टेन गरेँ। अनि अर्को भनेको अब हामी दुध आउने आमाहरूको लागि चाहिँ दुध एकदमै इम्पोर्टेन्ट हुन्छ कि बच्चाको लागि, त्यही भएर दुध नघटोस् भनेर मैले चाहिँ बिहान जुरुक्क उठेर मन तातो पानी खाने बित्तिकै ज्वानो जिरा होइन पानी मजाले पकाएर खान्छु, सर्लक्कै 2 गिलास खान्छु, जसले गर्दा चाहिँ मेरो ज्यानको फ्याट घटाउन त हेल्प गर्यो गर्यो ज्वानो जिरा पानीले, अर्कोतिर चाहिँ मेरो ब्रेस्ट मिल्क पनि घट्न दिएन के।
एकदम मजाले है। ज्वानोको झोल चाहिँ म त्यति खान सकिनँ, त्यही भएर यसरी खान्छु म चाहिँ वेट लसको लागि है। अनि यसरी खान्छु। त्यसपछि ठ्याक्क अब 8 8:30 भइरहेको हुन्छ, एक गिलास दुध खान्छु दुध खान्छु है। अनि अब चाहियो नि त, म माछा मासु खाँदिनँ, अनि प्रोटिन पनि चाहियो, अनि मैले दुध खान्छु मजाले। अनि दुध खाइसकेपछि अब नानी स्कुल जाने बेला हुन्छ, खानासाना पाकेको हुन्छ। खाना चाहिँ कसरी खानुपर्छ भन्दाखेरि हामीले होइन यसरी खानुपर्छ कि खाना एकदम थोरै लिने कि नापेर यत्रो कचौराले यति कचौरा लिए हुन्छ कि। खाना भनेको कार्बोहाइड्रेट हो कि, कार्बोहाइड्रेटले हाम्रो शरीर मोटाउने नै पार्ने हो कि अरू केही होइन होइन। सो यति खाने। आलु चाहिँ म एकदमै छोडिदिएँ है, हामीले खानै नहुने भनेको आलु खानै भएन। सो तरकारीमा आलु पकाएको छ भने पनि छान्ने। अनि अर्को भनेको चाहिँ साग सब्जी, एकदम मैले खाने भनेको साग सब्जी है। दाल पिउँछु थोरै मात्रामा, दाल पनि कार्बोहाइड्रेटै हुन्छ, म धेरै त्यति साह्रो पिउँदिनँ। अनि प्रोटिनहरू हुन्छ, म त्यति साह्रो खाँदिनँ। म सकेसम्म चाहिँ एकदम मजाले साग अनि सलाद, बरु अलिक भोक मेटिँदैन नि त, अब यति यति खाइरह मान्छेलाई यति साग यति ऊ खाएर के पुग्नु। अनि म चाहिँ मजाले सलाद एड गर्छु होइन, काँक्रो गाजर मुला के छ त्यो एड गर्छु। अनि अझ बन्दा सकिन्छ भने काँचो बन्दा पनि थोरै थोरै खायो भने राम्रो हुन्छ, पाइल्स हुँदैन नि त, कन्स्टिपेसन भएको केसलाई चाहिँ एकदम राम्रो हुन्छ। अनि त्यसरी माम खाइसकेपछि चाहिँ लास्टमा भनेको डाइजेस्टको लागि एकदम राम्रो गर्छ दही। दही चाहिँ मैले ठुलो नानीको पालिमा चाहिँ मैले कटाएँ, तर यो पालि चाहिँ मैले दही पनि एड गरेँ कि दहीले चाहिँ हामीलाई एकदम वेट लसको लागि एकदम मेन रोल खेल्दो रहेछ। सो मैले दही पनि खाएँ, यति कचौरामा दही खान्छु। भात चाहिँ एकदमै नापेर यति नै खानु होला। अनि त्यसपछि चाहिँ अब दिउँसो के खाने भन्दाखेरि चनाहरू उमार्ने कि गेडागुडीहरू उमार्ने। 2-3 दिन, गर्मीमा त चाँडै उम्रिन्छ, 2 दिन पनि लाग्दैन। अनि त्यसपछि मजाले छोपेर गेडागुडी उमारे हुन्छ नि, काँचो गेडागुडी के मजाले नुन हालेर, बिरे नुन हालेर, प्याज हालेर है, चटपटे जस्तो के। अब चाउचो चाहिँ म खाँदिनँ, जङ्क फुड चाहिँ मैले एभोइडै गरेको छु, किन भन्दाखेरि नानीको लागि पनि मैले एभोइड गरेँ। कहिले काहीँ अब बाहिर यस्तो हुँदा यताउति जाँदा खाइयो भने खाइयो, नत्र भने चाहिँ पुरै बन्द गर्दैछु नानीको लागि भनेर। अनि त्यसरी सलाद जस्तो बनाएर खाइदिने के। अनि फ्रुट्सहरू एड गर्न सक्नुहुन्छ दिउँसोतिर। अब कतिलाई अलि रिङ्गटा लागे जस्तो फिल भयो भने केरा खान सक्नुहुन्छ, एभोकाडो खान सक्नुहुन्छ होइन। धेरै चाहिँ नखाने, फेरि 5-6 वटै खाने होइन, भोक लाखारनको भनेर नखाने, एउटा आधी सकिन्छ भने त्यसरी खाने। अनि अब फेरि दिउँसो के गर्छु भन्दाखेरि फेरि ज्वानो जिरा पानी फेरि खान्छु 2 गिलास, 2 टाइम है। मैले बिहान खाएँ, अहिले 2 टाइम खान्छु। अनि खाएपछि दिउँसोतिर त्यही खाएपछि अनि मैले एकदम रिङ्गटा लाग्ने कि अब ठुलो ज्यान है एकैचोटि घटाउँछु भनेर नसक्ने। अनि मैले चाहिँ माइती घरको मसाला, हजुरलाई थाहा छ नि, मैले पुरै त्यो भिडियोमा नि हालेको थिएँ। सो त्यहाँबाट चाहिँ माइती घरको मसालाबाट चाहिँ मैले लड्डु मगाएको छु, जुनमा चाहिँ अब जिउहरू कटकट नदुख्नको लागि गुजको लड्डु भयो। अनि ड्राई फ्रुटको लड्डुले चाहिँ एकदमै हामीलाई मेन्टेन गराउँछ कि हाम्रो प्रेसरहरू सबै खानेकुराहरू चाहिँ त्यसले चाहिँ अब हामीलाई भनौँ न अलिकति तागत दिन्छ। सो मैले लड्डु चाहिँ एउटा खान्छु, दुईवटा पनि खाँदिनँ। त्यति खाएपछि मैले एकैचोटि खाने भनेको बिच बिचमा पानी एकदम धेरै खान्छु, पानी चाहिँ एकदम पिउनु होला। अनि त्यसपछि भनेको बिच बिचमा चाहिँ मैले चाहिँ के खाइदिनँ, केही पनि खाइदिनँ कि मैले केही पनि खाँदिनँ। अनि त्यसपछिबाट एकैचोटि 5 बजे म खाना चाहिँ जहिले 4:30 बजे 4 बजेबाट पकाउनु थाल्ने हो, 5 बजीसम्म मेरो पाकिसक्छ। 5 बजे मैले खाना खाइसक्छु, जसमा खाना यति म रोटी खान सक्दिनँ, रोटीमा भातमा भन्दा बढी कार्बोहाइड्रेट हुन्छ। हजुरहरूले रोटी खाएर दुब्लाउँछु भन्ने सोचमा हुनुभयो भने चाहिँ गलतमा हुनुहुन्छ, भुजा खाएर दुब्लाउँछु भन्ने सोचमा हुनुहुन्छ भने त्यो पनि गलतमा हुनुहुन्छ। सो हजुरले चाहिँ मैले चाहिँ भातै खान्छु, भात यति, अनि सब्जी चाहिँ अब बिहान जे खान्छ अल्टरनेट पारेर खाने। अब अहिले चलेकै सब्जीहरू खान सक्नुहुन्छ। माछा मासु खान सक्नुहुन्छ भने चाहिँ माछा मासु खाने मान्छेले चाहिँ बेलुका नखानु होला, बिहानै खानु होला सकेसम्म होइन। बेलुका त हामी खाएर सुत्ने त हो नि, हाम्रो शरीरले फङ्सन गर्नु पर्दैन, काम गर्नु पर्दैन, इनर्जी काहीँ पनि लस हुँदैन, सो बोसो लाग्छ। सो हजुरहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ बेलुका माछा मासु खाने मान्छे हुनुहुन्छ, दही दुध खाने मान्छे हुनुहुन्छ, पनिर खाने मान्छे हुनुहुन्छ भने चाहिँ बेलुका नखानु, त्यो सबै खानेकुराहरू चाहिँ बिहानकोमा एड गर्न सक्नुहुन्छ। अनि बेलुका चाहिँ एकदम सकेसम्म सादा सादा सकिन्छ भने फर्सीको मुन्टामा रस हालेर भात मात्र खाँदा पनि हुन्छ सकिन्छ भने। अब सकिँदैन भने सलादहरू एड गरेर अलिकति अचारहरू, टमाटरको अचारहरू बनाएर खाएर सुत्ने। अब दुध हाम्रो बेबीको यति गरेपछि हाम्रो बच्चाको दुधको लागि हामीले दिउँसो ज्वानो जिरा पानी पनि खाइसकेका छौँ होइन, अनि बिहान पनि खाइसकेका छौँ, पानी पनि प्रशस्त मात्रामा खाइसकेका छौँ। सो दुधको लागि टेन्सन यति भएपछि दुध पनि घट्दैन, यतातिर खाना मेन्टेन पनि भयो, उतातिर दुध पनि नघट्ने भयो होइन त। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि अर्को भनेको चाहिँ हामीले छुटाउँदै नछुटाउनु पर्ने कुरा भनेको चाहिँ मेन भनेको चाहिँ हजुरले डाइट प्लान चाहिँ एकदम स्ट्रिक्टली फलो गर्नु। एक हप्तामा तपाईँको यही तरिकाले गर्नु भने 2 केजी वेट घट्छ घट्छ कि। बेलुका 5 बजे खाइसकेपछि चाहिँ काचा कुचो, अब मलाई भोक लाग्यो, अब मलाई भोक लागे जस्तो भयो, यस्तो उस्तो लाग्यो भने चाहिँ तपाईँहरूले केही पनि नखानु होला। अति गाह्रो सुगर लो यस्तो पेसेन्ट हुनुहुन्छ, अब यस्तै केस हुनुहुन्छ भने चाहिँ गाजर खानु होला। गाजरले पनि हामी मोटाउँछौँ, थाहा छ कि नै, गाजरमा पनि हल्का सुगर हुन्छ। सो हाम्रो वेट लसमा चाहिँ सकेसम्म गाजर नखाँदै हुन्छ भन्नुहुन्छ है डक्टरले पनि। हजुरहरूले चाहिँ काँक्रो मुला यस्तै खाँदा बेस्ट हुन्छ है। बेलुका चाहिँ एकदम तपाईँलाई अब खप्नै नसक्ने भोक लाग्यो भने चाहिँ त्यही खानु होला, सलाद कुचुकुटु टोक्ने त्यत्तिकै हो। अब मैले चाहिँ यही फलो गरेँ। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ सुत्ने बेलामा राति 10 बजे, अब हामीले 5 बजे खाना खाइसकेको हुन्छ, 6 7 8 9 10 बजे, 5 घन्टाको फरकपछि रातभरि त भोक लाग्न सक्छ नि त, त्यही भएर 5 घन्टाको फरकपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कागती, थोरै मह अनि सिनेमन पाउडर खाएर, यो चाहिँ अचुक है, सिनेमन पाउडर चाहिँ वेट लसको लागि एकदम डेन्जर औषधि नै हो, औषधि नै भने नि हुन्छ। अब यो चाहिँ एकदम जड के जडैबाट हाम्रो बोसो उखाल्ने काम गर्छ क्या यसले चाहिँ। सो हजुरहरूले चाहिँ यो सिनेमन पाउडर चाहिँ मन तातो पानीमा घोलेर गट गट खाएर सुत्ने। अनि एकैचोटि इन्टरमिडिएट फास्टिङ जस्तो एकैचोटि बिहान उठेर 6 बजे 7 बजे, अब हिजो बेलुका 5 बजे भात खान्छ भने भोलि बिहान 5 बजे त 12 घन्टा भइगयो फास्टिङ, त्यसरी हुन्छ। सो बिहान उठेर त्यही मनतातो पानीबाट यही फलो गर्नु। सब्जीहरू फेरि फेरि खान सक्नुहुन्छ। एकदम रिङ्गटा लागे जस्तो फिल भयो, प्रेसर लो भयो भने चाहिँ ज्वानो कट गर्नुपर्छ, ज्वानो खानु हुँदैन। अनि हामीले यो वेट लस गर्न लागेपछि चाहिँ खानै नहुने कुरा भनेको सुगर। सुगर चाहिँ लाइफबाटै हटाइदिने। चिनी चाहिँ जिन्दगीभर तपाईँको मोटो आउँदैन, चिनी चाहिँ काट्नै पर्छ शरीरबाट, आफूबाट पनि छुटकारा पाउनै पर्छ। अनि अर्को भनेको जङ्क फुड नखानु, जङ्क फुडले गर्दा पनि एकदम धेरै अजिनोमोटोहरू हुन्छ त्यसमा। सो हजुरले जङ्क फुड पनि नखानु होला, बन्द गर्नु होला। अनि अर्को भनेको चाहिँ हजुरले खानै नहुने भनेको चाहिँ डेरी आइटम। डेरी आइटम पनि हटाउनु भन्नुहुन्छ। मैले चाहिँ डेरी आइटममा कहिले काहीँ पनिरहरू एड गरेको छु, हप्तामा एक दुईचोटि पनिर चाहिँ खान्छु, किन भन्दाखेरि अब शरीरलाई पनि चाहिन्छ। सो एक दुईचोटि पनिर खान्छु। अनि अर्को भनेको दही म डेली खान्छु, दही हजुर पनि खानु होला है। अनि अर्को कुरा भनेको चाहिँ हजुरले एक्सर्साइज गरेर घटाउन चाहनुहुन्छ भने मैले हजुरलाई यहाँनिर लिङ्कमा पनि राखिदिएको छु मेरो एक्सर्साइज भिडियो, त्यो गरेर पनि घटाउन सक्नुहुन्छ। म पहिला यस्तो मोटी मान्छे घटेर त्यतिसम्म भएको थिएँ है, अहिले चाहिँ मलाई त्यति पातली देखेको छैन, तर 4 केजी वेट घटाउन सफल भएँ 2 हप्तामा। यो भनेको पनि एकदम ठुलो हुन्छ नि, आफ्नो लाइफमा एचिभ गरेको कुरा जतिकै मान्छु मोटी मान्छेले होइन। सो हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ। अनि केही कुरा छुट्याएँ कि मैले हजुरहरूलाई है भन्नु ल भन्छु भन्दाखेरि चाहिँ मैले सबै कुराहरू भनिसकेको छु, पहिलाको भिडियोहरू पनि एड गर्छु, एड गरिदिएको छु, फोटो राखिदिन्छु यहाँनिर, हेर्नु कस्ती थिएँ, अहिले अलिकति कस्ती भएको छु। अब सिरियस केस हो होइन, यो पेट घटाउन गाह्रो छ, सो गऱ्यौँ भने गाह्रो छैन, हजुरले गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ मेरो प्यारो प्यारो दिदी बहिनीहरूको लागि, हामी जस्तै हेल्दी, म जस्तै हेल्दी दिदी बहिनीहरूको लागि जो पेट बढेर एकदम टेन्सनमा हुनुहुन्छ होइन, त्यो हजुरहरूको लागि यो फलो गर्नु होला। अब बच्चा छैन भने चाहिँ हजुरको होइन, अब बच्चा छैन, म ब्रेस्ट फिडिङ मदर होइन, तर मेरो बडी मोटो भएको छ भने चाहिँ हजुरले के पनि गर्न सक्नुहुन्छ भने त्यो ज्वानो जिरा पानी पनि दुधाउने मदरहरूलाई चाहिँ एकदम दुधाउनमा हेल्प गर्यो, तर नआउनेहरूलाई चाहिँ केही छैन, ब्रेस्ट मिल्क नआए पनि बडीको वेट लस गर्न चाहिँ एकदम हेल्प गर्छ है त्यसले। अनि त्यसरी गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हजुरहरूको लागि चाहिँ खानै नहुने कुरा पनि भनिसकेँ, खानुपर्ने कुरा पनि भनिसकेँ। ग्रिन भेजिटेबलहरू चाहिँ एकदम धेरै एड गर्नु होला। अनि अर्को भनेको चाहिँ फ्रुट्सहरू पनि एकदम धेरै एड गर्नु होला। सो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। हजुरको लागि यो भिडियो पनि बनाइदिएँ मैले। अनि thank you so much, यति लामो भिडियो सुनिदिनु भयो भने हजुरकै लागि पनि बनाइदिएँ, हजुरहरूकै लागि।
सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। फेरि म अरू अरू नयाँ कुराहरू पनि केही सोध्नु छ भने कमेन्टमा सोध्नु होला, स्योर हाल्छु होइन। मोटाउनको लागि के गर्नुहुन्छ भनेर भिडियो बनाउनु भन्यो भने चाहिँ म खत्रै भनिदिन्छु है, किनभने म मोटाएकै खाएर हो। सो के के खाँदा ठिक हुन्छ भनेर चाहिँ बनाइदिन्छु, केही छैन। अहिले चाहिँ वेट लसको video. So thank you so much सबैजनाले सुनिदिनु भएकोमा। Bye bye.